कुनै पनि व्यक्तिले मुख खोल्नु अघि नै उसको आँखा अनि शारीरिक आसनले संसारलाई बताइसकेको हुन्छ कि ऊ राजा हो वा नोकर।
ओहो, सुन्दा त यो कुरा अलिकति कठोर नै सुनिन्छ है।
हो त नि, कठोर नै सुनिन्छ। तर कल्पना गरौँ न, कोही व्यक्ति कोठामा प्रवेश गर्छ अनि एक शब्द पनि नबोलिकन सबैको ध्यान र सम्मान खिच्छ।
हामीले यस्तो त धेरै देखेका छौँ, कुनै जादु जस्तै लाग्छ नि त्यो।
एकदमै। र यो कुनै जादु होइन। आजको यस विशेष गहिरो अध्ययनमा हामी ठ्याक्कै यही लुकेको भाषालाई उजागर गर्न गइरहेका छौँ।
पक्कै पनि यो निकै रोमाञ्चक हुनेवाला छ।
आज हाम्रा मुख्य स्रोतहरू भनेका The Silent Language of Chanakya's Power Sutras अनि Read People Like a Book, Chanakya Seven Non-Verbal Power Sutras, राधे राधे हुन्।
यी स्रोतहरूले साँच्चै नै एउटा छुट्टै मनोवैज्ञानिक संसारको ढोका खोल्छन् नि, होइन र? जहाँ शब्दहरूको कुनै आवश्यकता नै पर्दैन।
हो नि। र आजको हाम्रो यस अन्वेषणको मुख्य उद्देश्य भनेको जुनसुकै परिस्थितिमा पनि स्वतः सम्मान प्राप्त गर्न मद्दत गर्ने यो जुन मौन भाषा छ नि, त्यसकै पर्दाफाश गर्नु हो।
यो साँच्चै नै एउटा शक्तिशाली अनि केही हदसम्म डरलाग्दो यथार्थ पनि हो। मतलब मानव संचारको सबैभन्दा रोचक पक्ष भनेकै यही हो कि हामी निरन्तर एकअर्कासँग बोलिरहेका हुन्छौँ।
तर आवाज बिना नै है।
हो त नि, त्यसका लागि आवाजको आवश्यकता नै पर्दैन। हामीले लगाउने लुगा, हाम्रो हिँडाइ, हाम्रो हेराइ, यी सबैले अवचेतन रूपमा एउटा निरन्तर कथा भनिरहेका हुन्छन्।
एउटा नदेखिने सन्देश प्रवाह भइरहेको हुन्छ।
एकदम। चाणक्यका यी सूत्रहरू शताब्दीौं पुराना भए पनि नि मानव मनोविज्ञानको यो पाटो आजको आधुनिक समाजमा पनि उत्तिकै सान्दर्भिक छ।
कर्पोरेट कार्यालयहरूमा होस् वा सामान्य चिया पसलका जमघटहरूमा होस्, होइन त?
हो नि, मानिसहरूले एकअर्कालाई पढिरहेका हुन्छन्, ठिक एउटा खुला किताब जस्तै। र खासमा यो प्रक्रिया यति छिटो हुन्छ कि हामीलाई यसको पत्तोसम्म हुँदैन।
घरमा राखिएको वाइफाई राउटर जस्तै लाग्छ।
वाइफाई राउटर, यो एनालोजी त गजबको छ।
होइन? विचार गरौँ त, यदि कुनै राउटरमा कोही पनि जोडिएको छैन भने पनि त्यसले निरन्तर आफ्नो सिग्नल फालिरहेको त हुन्छ नि।
त्यसको एउटा निश्चित रेन्ज हुन्छ।
हो, ठ्याक्कै। मानव उपस्थिति पनि ठ्याक्कै त्यस्तै हो जस्तो मलाई लाग्छ। मतलब कोही व्यक्ति ढोकाबाट भित्र छिर्ने बित्तिकै उसको शारीरिक उपस्थिति नै उसको भित्री आत्मविश्वास वा डरको सिग्नल बनिदिन्छ।
वाओ, यो त एकदमै सटिक उदाहरण भयो।
अनि नजिक हुने मानिसहरूको मस्तिष्कले तुरन्तै त्यो सिग्नल क्याच गर्छ र निर्णय गरिसक्छ कि यो व्यक्ति शक्तिशाली छ वा कमजोर।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने स्रोतमा उल्लेख गरिएको राजा वा नोकरको अवधारणा कुनै राजतन्त्र वा पदसँग जोडिएको विषय होइन।
ब्याङ्क ब्यालेन्स वा दासत्वसँग पनि जोडिएको होइन नि यो त।
एकदमै होइन। यो त विशुद्ध रूपमा मानिसभित्रको आत्मविश्वास र शक्तिको मनोवैज्ञानिक प्रस्तुति पो हो त।
भनेपछि यो मानसिक ऊर्जाको कुरा भयो।
हो नि। अनि हजुरले भनेको वाइफाई राउटरको एनालोजी एकदमै सटिक छ, किनभने हाम्रो मस्तिष्क वास्तवमै एउटा रिसिभर जस्तै हो नि त।
रिसिभरको रूपमा काम गर्छ।
विकासवादी मनोविज्ञानको दृष्टिकोणबाट हेर्ने हो भने मानिसको मस्तिष्क लाखौं वर्षदेखि यसरी नै डिजाइन भएको छ।
प्राचीन कालको कुरा गर्दै हुनुहुन्छ, होइन?
प्राचीन कालमा जब भाषाको पूर्ण विकास नै भएको थिएन, हाम्रा पुर्खाहरूले को मित्र हो वा को शत्रु हो भनेर कसरी थाहा पाउँथे त?
शारीरिक सङ्केतहरूबाटै पहिचान गर्थे होला।
हो नि, समूहको नेता को हो भन्ने कुरा पनि शरीरकै भाषाबाट बुझिन्थ्यो। जंगलमा हुँदा कोही व्यक्ति आक्रामक छ वा डराएको छ भनेर बुझ्न शब्द पर्खेर बस्ने कुरा त भएन।
शब्द पर्खेर बस्नु भनेको त मृत्युलाई निम्तो दिनु सरह हुन्थ्यो होला त्यति बेला त।
पक्कै पनि। त्यही भएर हाम्रो दिमागले एकदम छिटो स्क्यान गर्ने क्षमता विकास गर्यो।
ओहो, भनेपछि त्यो प्राचीन सर्भाइभल मेकानिजम अझै पनि हाम्रो मस्तिष्कमा सक्रिय छ भन्न खोज्नु भएको?
एकदमै सक्रिय छ।
हामी आज जङ्गलमा त छैनौँ, वातानुकूलित अफिसहरूमा छौँ, तर हाम्रो मस्तिष्कको त्यो आदिम भाग अझै पनि त्यही तरिकाले काम गरिरहेको छ है।
हो नि, अलिकति पनि परिवर्तन भएको छैन त्यो भाग त। जब कोही व्यक्ति पूर्ण आत्मविश्वासका साथ उभिन्छ, उसको अवचेतन मनले बाहिरी संसारलाई एउटा सन्देश दिइरहेको हुन्छ।
कस्तो सन्देश?
म शक्तिशाली छु भन्ने।
म यहाँको परिस्थिति सम्हाल्न सक्षम छु भन्ने सन्देश।
यसलाई नै चाणक्यको सूत्रमा राजाको ऊर्जा भनिएको हो।
ए, अनि यसको ठिक विपरीत नोकरको ऊर्जा भनेको चाहिँ?
यसको विपरीत खुम्चिएर बस्ने वा डराएको जस्तो देखिने शारीरिक अवस्थाले नोकर वा कमजोर अवस्थाको संकेत गर्छ।
भनेपछि यो अरूले थोप्रेको ट्याग होइन।
होइन, यो त शरीर मार्फत प्रसारण भइरहेको निरन्तर ऊर्जा हो। मानिसले आफै प्रसारण गरिरहेको हुन्छ।
भनेपछि मानिसले नबोलिकन पनि एउटा ठूलो स्पिकरबाट आफ्नो परिचय दिइरहेको हुँदो रहेछ।
हो, त्यही स्पिकर नै शारीरिक हावभाव हो।
यो राजा वा नोकरको मनोवैज्ञानिक अवधारणा त एकदमै प्रष्ट भयो। तर अब मलाई जान्नु मन लागेको कुरा चाहिँ के हो भने नि, हाम्रो मस्तिष्कले वास्तवमा के कुरालाई स्क्यान गरिरहेको हुन्छ त?
यो राम्रो प्रश्न हो।
हैन, हामीसँग अहिले हात हतियार हुँदैनन्, हामीले मुकुट पनि लगाएका हुँदैनौँ। त्यसो भए कुन प्राविधिक माध्यमबाट यो सन्देश प्रवाह हुन्छ त?
यसको लागि स्रोत सामग्रीले विशेष गरी गैरशाब्दिक सञ्चार अर्थात् मौन भाषाका तीन मुख्य स्तम्भहरूको चर्चा गरेको छ।
ती तीन तत्त्वहरूबारे अलिकति गहिरिएर कुरा गरौँ न, जसले मानिसलाई खुला किताब जस्तै पढ्न सकिने बनाउँछन् नि।
पक्कै पनि ती तत्त्वहरू नबुझिकन यसको विज्ञान अपूरो हुन्छ। मानिसले सबैभन्दा पहिले स्क्यान गर्ने कुरा भनेको शारीरिक हावभाव हो।
बडी ल्याङ्ग्वेज है।
यो केवल हात हल्लाउने तरिका वा हिँड्ने शैली मात्र होइन। यो त हाम्रो शरीरले आफ्नो सुरक्षाको लागि गरिरहेको जैविक प्रतिक्रिया पो हो त।
सुरक्षाको लागि जैविक प्रतिक्रिया अलिकति प्रष्ट पार्नुहोस् न।
जस्तै मानौँ न, जब कोही मानिस तनावमा वा असुरक्षित महसुस गरिरहेको हुन्छ नि, उसको शरीरले आफैलाई बचाउन खोज्छ।
अनि कसरी बचाउँछ त?
हातहरू छातीमा बाँध्नु, औँलाहरू लगातार चलाइरहनु वा अनुहारमा बारम्बार हात लैजानु, यी सबै आफूलाई सुरक्षित राख्न खोजिएका सूक्ष्म सङ्केतहरू हुन्।
ए, भनेपछि छातीमा हात बाँध्नु भनेको एक प्रकारले जैविक ढाल बनाए जस्तै हो, होइन र?
हो, ठ्याक्कै त्यही हो, जैविक ढाल नै हो। जीवविज्ञानको नजरबाट हेर्दा हाम्रो मुटु र फोक्सो सबैभन्दा महत्त्वपूर्ण अङ्ग हुन् नि त।
अहो, ती अङ्ग बिना त बाँच्न सकिँदैन।
त्यही भएर जब हामी डराउँछौँ, हामी अवचेतन रूपमा आफ्ना हातहरू छातीमा राखेर ती अङ्गहरूलाई जोगाउन खोज्छौँ।
कति गहिरो कुरा। भनेपछि चाणक्यका सूत्रहरूले के सिकाउँछन् त यसमा?
चाणक्यका सूत्रहरूले के सिकाउँछन् भने, जसले आफ्नो शारीरिक हावभावलाई खुला राख्छ, उसले राजाको संकेत दिन्छ।
खुला शारीरिक हावभाव भन्नाले?
मतलब जहाँ घाँटी र छाती कुनै पनि कुराले छोपिएको हुँदैन नि, त्यसले म सुरक्षित छु र मलाई कसैसँग डर छैन भन्ने सन्देश दिन्छ।
अनि त्यसको असर हेर्ने मान्छेमा कस्तो पर्छ त?
यसले अगाडि बस्ने मानिसको आदिम मस्तिष्कलाई शान्त पार्छ र विश्वास दिलाउँछ। ए, यो मान्छे त सुरक्षित रहेछ भनेर दिमागले बुझ्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है, किनभने सिद्धान्तमा सुन्दा यो जति सजिलो लाग्छ नि, व्यवहारमा त्यति नै जटिल हुन सक्छ।
व्यवहारमा उतार्न गाह्रो छ।
अब दोस्रो कुरा आँखाको सम्पर्कको बारेमा गरौँ। हामी सधैँ सुन्छौँ आँखा जुदाएर कुरा गर्नुपर्छ, यसले आत्मविश्वास देखाउँछ भनेर।
हो, धेरैले भन्ने कुरा यही हो।
तर के साँच्चै लगातार आँखा जुदाउनु मात्रै पर्याप्त छ त? मेरो भन्नुको तात्पर्य, यदि कसैले पलक नै नझिम्काई लगातार घुर्रे हेर्छ भने त?
त्यो त एकदमै नराम्रो देखिन्छ नि।
हो त नि, त्यो आत्मविश्वास भन्दा पनि असहजता र आक्रामकता महसुस हुन्छ नि। के यो राजा बन्ने नाममा अरूलाई डराउने वा हावी हुने प्रयास जस्तो भएन र? यहाँनिर सन्तुलन कसरी कायम गर्ने त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ र यो धेरै मानिसहरूले यी सूत्रहरूलाई अक्षरशः पालना गर्न खोज्दा गर्ने सामान्य गल्ती पनि हो नि।
घुरेर हेर्ने गल्ती।
हो, शक्ति वा आत्मविश्वासको अर्थ अरूलाई दबाउनु वा तर्साउनु पक्कै होइन।
अनि त्यो घुरेर हेर्दा दिमागमा के हुन्छ त?
खासमा जब कोही व्यक्ति लगातार घुरेर हेर्छ नि, त्यसले हेरिने व्यक्तिको मस्तिष्कमा रहेको अमिगडाला भन्ने भागलाई सक्रिय बनाइदिन्छ।
अमिगडाला भनेको त्यही हाम्रो डर र खतराको साइरन होइन त?
एकदम सही। अमिगडाला भनेको हाम्रो डरको साइरन नै हो। घुरेर हेर्नु भनेको सिकारीले आफ्नो शिकारलाई हेरेको जस्तो संकेत हो नि त।
ओहो, भनेपछि घुरेर हेर्दा हामीले राजाको होइन बरु एउटा सिकारीको ऊर्जा फालिरहेका हुँदा रहेछौँ।
हो, सिकारीको ऊर्जा। सही। आँखाको सम्पर्क भनेको घुरेर हेर्नु होइन, बरु ध्यान केन्द्रित गर्नु र जोडिनु हो।
भनेपछि कनेक्सन बनाउनु पर्यो।
जब मानिसले कोमलताका साथ र स्पष्ट रूपमा कसैको आँखामा हेर्छ नि, त्यसले मस्तिष्कमा अक्सिटोसिन भन्ने हर्मोन रिलिज गर्न मद्दत गर्छ।
ए, अक्सिटोसिन, जसले विश्वास र आत्मीयता बढाउँछ, होइन त?
हो नि। स्रोत सामग्रीले पनि यही कुरालाई संकेत गर्छ कि एउटा शक्तिशाली व्यक्तिले आँखाको सम्पर्क मार्फत म तिमीलाई सुन्दैछु र तिमी मेरो लागि महत्त्वपूर्ण छौ भन्ने सन्देश दिन्छ।
यो यो डराउनका लागि होइन, उपस्थितिका लागि पो हो त।
पक्कै पनि। बोलिरहेको बेला आँखा जुदाउने र बीचबीचमा स्वाभाविक रूपमा यताउता हेर्ने, तर अर्को व्यक्तिले बोलिरहेको बेला चाहिँ ध्यान दिएर हेर्ने गर्नाले राम्रो सन्तुलन कायम हुन्छ।
यो भिन्नता एकदमै महत्त्वपूर्ण छ है। शिकारीको हेराई र नेताको हेराई बीचको फरक बुझ्न जरुरी छ।
एकदमै जरुरी छ, नत्र त अर्थको अनर्थ लाग्न सक्छ नि।
अब तेस्रो कुरा गरौँ, जुन मेरो विचारमा यो सबैको जग जस्तै छ, आसन वा पोस्चरको कुरा।
यो त सबैभन्दा महत्त्वपूर्ण भाग हो।
मैले कतै पढेकी थिएँ कि गुरुत्वाकर्षणले हाम्रो शरीरलाई सधैँ तलतिर तानिरहेको हुन्छ, तर हाम्रो आसनले हामी त्यो गुरुत्वाकर्षणसँग कसरी लडिरहेका छौँ भन्ने देखाउँछ रे।
वाओ, यो पनि गजबको भनाइ हो।
हैन? जब कोही कुप्रो परेर काँध झुकाएर बस्छ, उसले शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि हार मानेको जस्तो देखिन्छ नि त।
हो नि, शरीरले नै हार मानेको देखाउँछ।
तर जब कोही छाती तन्काएर मेरुदण्ड सिधा राखेर उभिन्छ, उसले एउटा बलियो उपस्थिति जनाउँछ, होइन र?
एकदम। आसनको कुरा गर्दा यो केवल बाहिरी आवरणको कुरा मात्र पक्कै होइन, यो त पूर्ण रूपमा बायोफिडब्याक लुपको कुरा हो।
बायोफिडब्याक लुप, यो भनेको के नि, अलिकति बुझाइदिनुस् न।
धेरैलाई के लाग्छ भने जब हामी आत्मविश्वासी हुन्छौँ नि, तब हामी सिधा उभिन्छौँ।
हो, प्रायले त्यही सोच्छन्, म पनि त्यस्तै सोच्थेँ।
तर न्युरोसाइन्सले के देखाएको छ भने यो उल्टो दिशामा पनि उत्तिकै काम गर्छ।
उल्टो दिशामा कसरी?
मतलब जब मानिस जानै जानी सिधा उभिन्छ वा बस्छ नि, त्यसले मस्तिष्कलाई हामी सुरक्षित र शक्तिशाली छौँ भन्ने सङ्केत पठाउँछ।
ए, भनेको मतलब हाम्रो शरीरले अरूलाई मात्र होइन, आफ्नै मस्तिष्कलाई पनि झुक्क्याउन वा सिकाउन सक्छ?
हो नि, मजाले सक्छ।
यो त गजबको कुरा भयो। कसरी हुन्छ यो प्रक्रिया?
खासमा यसको पछाडि रसायन विज्ञान छ नि।
रसायन विज्ञान?
जब शरीर खुम्चिएको हुन्छ नि, हाम्रो फोक्सोले राम्ररी सास फेर्न पाउँदैन, सास छोटो र छिटो हुन थाल्छ।
अनि त्यो छोटो सासले के गर्छ त?
त्यो छोटो सासले हाम्रो स्नायु प्रणालीलाई सन्देश दिन्छ कि यहाँ केही खतरा छ, जसले गर्दा शरीरमा कोर्टिसल अर्थात् तनाव बढाउने हर्मोनको मात्रा ह्वात्तै बढ्छ।
ओहो, शरीर खुम्चिँदा मात्रै पनि त्यति धेरै असर पर्दो रहेछ?
पर्छ नि। तर जब मेरुदण्ड सिधा हुन्छ र छाती खुला हुन्छ, मानिसले गहिरो सास फेर्न सक्छ।
अनि गहिरो सासले चाहिँ शान्त बनाउँछ होला, होइन?
हो, गहिरो सासले भेगस नर्भ मार्फत मस्तिष्कलाई सन्देश पठाउँछ कि सबै कुरा नियन्त्रणमा छ र हामी सुरक्षित छौँ भनेर।
वाव, अनि तनाव कम हुन्छ।
एकदम, तनाव कम हुन्छ र टेस्टोस्टेरोन जस्ता आत्मविश्वास बढाउने हर्मोनहरूको स्तर बढ्न थाल्छ।
भनेपछि चाणक्यको यो सूत्र केवल अरूलाई देखाउने नाटक मात्र होइन रहेछ है।
होइन नि, यो त आफ्नो आन्तरिक रसायन विज्ञानलाई नै परिवर्तन गरेर साँच्चीकै बलियो बन्ने एउटा वैज्ञानिक विधि पो हो त।
यो त fake it till you make it भन्दा पनि change your body to change your mind जस्तो भयो नि त।
हो, ठ्याक्कै त्यही हो, शरीर परिवर्तन गरेर मन परिवर्तन गर्ने कला।
यी सबै सिद्धान्त र स्नायुविज्ञानबारे हामीले विस्तृत छलफल त गर्यौं, तर यो कुरालाई एउटा वास्तविक जीवनको परिस्थितिमा राखेर हेर्दा कस्तो देखिन्छ त?
यो बुझ्नको लागि एउटा उदाहरणै हेरौँ न त।
स्रोत सामग्रीमा एउटा अत्यन्तै सान्दर्भिक दृश्य दिएको छ। हामी त्यसलाई अझ जीवन्त बनाएर हेरौँ है त।
हस्, हुन्छ।
ल मानौ, कल्पना गरौँ एउटा ठूलो कर्पोरेट कार्यालयको प्रतीक्षालय छ। त्यहाँ दुईजना उम्मेद्वार छन्। मानौ उनीहरूको नाम हरि र शङ्कर हो।
हरि र शङ्कर, ठिक छ।
दुवैजना एउटै प्रतिष्ठित जागिरको अन्तिम अन्तर्वार्ताका लागि त्यहाँ बसेका छन्। दुवैको शैक्षिक योग्यता समान छ अनि दुवैले उत्तिकै आकर्षक र महँगो सुट लगाएका छन्।
भनेपछि सिभीमा दुवै बराबर छन्।
बाहिरबाट हेर्दा उनीहरूको सिभीमा कुनै भिन्नता देखिँदैन, तर त्यो प्रतीक्षालयको परिदृश्य भने एकदमै फरक छ।
कस्तो फरक?
जस्तै हरि सोफाको छेउमा अलिकति खुम्चिएर बसेको छ। उसको एउटा खुट्टा लगातार हल्लिरहेको छ, ठक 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 गरेर, जसले भुइँमा एउटा सानो तर लगातार आवाज निकालिरहेको छ।
यो त धेरैको बानी हुन्छ।
अनि उसले आफ्ना दुवै हातलाई छातीमा कसिलो गरी बाँधेको छ र बारम्बार आफ्नो अनुहार कहिले नाक त कहिले घाँटीको टाई मिलाइरहेको छ।
एकदमै अत्तालिएको जस्तो।
हो, अनि कोही नयाँ मानिस ढोकाबाट भित्र छिर्ने बित्तिकै हरि झस्किएर हेर्छ, तर नजर जुध्न नपाउँदै तुरुन्तै भुइँतिर सार्छ।
यो त एकदमै टिपिकल नर्भस क्यान्डिडेटको व्यवहार भयो।
अब अर्कोतर्फ शङ्कर छ। ऊ सोफामा पुरै अडेस लागेर आरामले तर सतर्क भएर बसेको छ। उसको मेरुदण्ड सिधा छ, दुवै खुट्टा भुइँमा स्थिर रूपमा टेकेका छन्।
भनेपछि ऊ एकदम ग्राउन्डेड छ।
हो नि। उसका हातहरू खुल्ला रूपमा आरामदायी तरिकाले सोफाको आर्मरेस्टमा राखिएका छन्। उसले कोठामा रहेका अन्य मानिसहरूसँग स्वाभाविक रूपमा हल्का आँखा जुदाइरहेको छ र उसको अनुहारमा एउटा शान्त स्थिर भाव छ।
एकदम कन्फिडेन्ट।
अब कल्पना गरौं, अन्तर्वार्ताकार त्यो प्रतीक्षालयको ढोका खोलेर बाहिर आउँछन्। उनीहरूले एक शब्द पनि नबोलिकन त्यो दृश्य देख्छन्। अब भन्नुहोस् त, यहाँ के भइरहेको छ?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यहाँ मानव मनोविज्ञान र जीव विज्ञानको सबैभन्दा रोचक खेल भइरहेको छ नि त।
कसरी?
अन्तर्वार्ताकारले हरि र शङ्करसँग औपचारिक रूपमा नमस्कार भन्नुभन्दा धेरै अघि नै उनको अवचेतन मस्तिष्कले एउटा ठोस निर्णय गरिसकेको हुन्छ।
भनेपछि त्यहाँ केही बोल्नै परेन।
परेन नि। हामीले अघि चर्चा गरेका सबै कुराहरू जस्तै कोर्टिसोल, अमिग्डाला, आसन, यी सबै यहाँ पूर्ण रूपमा प्रत्यक्ष देखिएका छन्।
हरिको अवस्थाको बारेमा विश्लेषण गर्दा नि,
हरिको जुन निरन्तर खुट्टा हलाउने बानी छ नि, त्यो भनेको उसको शरीरले तनावको कारण जम्मा भएको एड्रेनालिनलाई डढाउन र खर्च गर्न खोजेको हो।
ए, भनेपछि त्यो खुट्टा त्यसै हल्लिएको होइन रहेछ।
होइन नि, उसको स्नायु प्रणाली फ्लाइट रेस्पोन्स अर्थात् त्यहाँबाट भाग्ने अवस्थामा छ।
अनि उसको त्यो नजर र हात बान्ने बानीले के भनिरहेको छ त?
उसको अस्थिर नजर र छातीमा बाँधिएको हातले प्रष्ट रूपमा भनिरहेको छ, म यहाँ असुरक्षित महसुस गरिरहेको छु र म यो परिस्थितिको दबाव खेप्न सक्दिनँ।
यो त्यही अवस्था हो जसलाई चाणक्यको सूत्रमा नोकरको ऊर्जा भनिएको छ, होइन त?
एकदम सही। फेरि पनि यहाँ नोकर भन्नाले कुनै कामदार वा पेसा होइन, तर आफ्नो डर र परिस्थितिको दास भएको व्यक्ति भन्ने बुझिन्छ।
र शङ्करको अवस्था ठिक विपरीत छ, होइन त?
निस्सन्देह, शङ्करको सिधा आसन र भुइँमा टिकेका खुट्टाले उसको प्यारासिम्प्याथेटिक स्नायु प्रणाली सक्रिय भएको देखाउँछ।
जसले शरीरलाई शान्त राख्छ, होइन?
हो नि, शान्त राख्छ। अनि शङ्करका खुला हातहरूले पारदर्शिता र मलाई कुनै खतरा छैन भन्ने आत्मविश्वास झल्काउँछन्।
अनि उसको नजरको कुरा गर्दा?
उसको शान्त नजरले ऊ वर्तमान परिस्थितिमा पूर्ण रूपमा उपस्थित छ भन्ने देखाउँछ। यो नै राजाको ऊर्जा हो नि।
भनेपछि अन्तर्वार्ताकारको दिमागले यो सबै कुरा पढिसकेको हुन्छ?
पक्कै पनि। अन्तर्वार्ताकारको आदिम मस्तिष्कले तुरुन्तै शङ्करलाई एउटा भरपर्दो सङ्कटमा नेतृत्व गर्न सक्ने र दबावलाई झेल्न सक्ने व्यक्तिको रूपमा ग्रहण गरिहाल्छ।
अनि अन्तर्वार्ता कक्षामा पुग्दा के हुन्छ त?
कक्षामा पुग्दा दुवैले समान उत्तर दिए पनि शङ्कर छनौट हुने सम्भावना धेरै हुन्छ, किनभने उसको मौन भाषाले पहिल्यै अन्तर्वार्ताकारको विश्वास जितिसकेको हुन्छ।
ओहो, कति गहिरो कुरा! यसको मतलब कागजमा लेखिएका शैक्षिक प्रमाणपत्र वा रटेर बोलिने सुन्दर शब्दहरू त केवल औपचारिकता मात्र रहेछन्।
हो नि, असली संवाद त मानिसको शरीरले पहिले गरिसकेको हुँदो रहेछ त।
हरि र शङ्करको यो दृश्यले स्रोतमा उल्लेख भएको अरूलाई किताब जस्तै पढ्ने कुरालाई साँच्ची नै छर्लङ्ग पार्छ।
पार्छ नि। हामी सबैले आफ्नो दैनिक जीवनमा पनि यस्ता हरि र शङ्करहरू धेरै देखेका छौँ।
हो, र सायद कुनै न कुनै परिस्थितिमा हामी आफै पनि तीमध्ये एक बनेका छौँ है।
एकदमै। कहिलेकाहीँ हामीलाई थाहै हुँदैन कि किन हामी कसैको अगाडि पुग्ने बित्तिकै अकारण डराउँछौँ।
वा किन कसैलाई देख्ने बित्तिकै आदर गर्न मन लाग्छ।
हो, त्यो सबै यही मौन भाषाको प्रसारण र ग्रहण गर्ने प्रक्रिया रहेछ नि त।
त्यसो भए यसको समग्र अर्थ के हो त? आजको यो गहिरो अध्ययनबाट हामीले बुझ्नुपर्ने मुख्य सार के हो त?
यसको मुख्य सार भनेको नि चाणक्यका यी गैरशाब्दिक सूत्रहरू केवल इतिहासका पुराना पानाहरूमा सीमित दर्शन मात्र पक्कै होइनन्।
यो त हाम्रो न्युरोलोजी र मनोविज्ञानसँग जोडिएको एउटा निरन्तर चलिरहने व्यवहारिक विज्ञान हो नि, होइन?
हो नि। अरूलाई एउटा खुला किताब जस्तै पढ्न सक्ने कलाले मानव व्यवहारको गहिराई बुझ्न मद्दत गर्छ।
शारीरिक हावभाव कसरी खुल्ला राख्ने, कसरी अमिग्डालालाई शान्त पार्ने गरी आँखाको सम्पर्क कायम गर्ने र आफ्नो आन्तरिक रसायन विज्ञानलाई नै परिवर्तन गर्ने गरी कसरी सिधा उभिने भन्ने कुरा महत्त्वपूर्ण छ।
हो, यी तीन कुराले कुनै पनि कोठामा प्रवेश गर्दा त्यहाँको वातावरण कसरी परिवर्तन हुन्छ भन्ने कुरा तय गर्छन् नि।
सम्मान भनेको मुखले मागेर पाइने कुरा होइन रहेछ। यो त हाम्रो उपस्थिति, हाम्रो जीवविज्ञान र हाम्रो मौन भाषाद्वारा सृजना गरिने ऊर्जा रहेछ।
यो एकदमै सटिक र गहिरो निष्कर्ष हो। हामीले आज जे सिक्यौं नि, त्यो ज्ञानको मूल्य तब मात्र हुन्छ जब हामी यसलाई बुझ्छौं र सचेत रूपमा प्रयोगमा ल्याउँछौं।
पक्कै पनि व्यवहारमा उतार्नु एकदमै जरुरी छ।
तर यस अन्वेषणको अन्त्यमा म एउटा अलिकति फरक तर अत्यन्तै विचारणीय प्रश्न छोड्न चाहन्छु, जसले यो स्रोत सामग्रीको ज्ञानलाई अझ अर्को स्तरमा लैजान्छ।
ओहो, कस्तो प्रश्न होला, सुन्न उत्सुक भए म त।
हामीले भर्खरै बुझ्यौं कि हाम्रो आसन र शारीरिक हावभावले अरूलाई हाम्रो बारेमा धारणा बनाउन मद्दत गर्छ।
वाइफाई राउटर जस्तै होइन त?
हो, हाम्रो शरीर एउटा वाइफाई राउटर जस्तै बाहिरी संसारसँग बोलिरहेको हुन्छ। तर सोचौं त, जब त्यो राउटर बाहिरी नेटवर्कबाट पूर्ण रूपमा विच्छेद हुन्छ, तब के हुन्छ?
नेटवर्क विच्छेद हुँदा मतलब हामी एक्लै हुँदा भन्न खोज्नु भएको?
अर्थात् जब कोही पनि हामीलाई हेरिरहेको हुँदैन, जब हामी एउटा बन्द कोठामा पूर्ण रूपमा एक्लै हुन्छौँ, त्यति बेला हाम्रो मौन भाषाले हामी आफैलाई के भनिरहेको हुन्छ त?
वाओ, यो त एकदमै गहिरो कुरा भयो।
होइन? कोठामा एक्लै बसेर काम गर्दा वा मोबाइल चलाउँदा जब शरीर कुप्रो पर्छ के, त्यति बेला हाम्रो आफ्नै मन पनि खुम्चिरहेको हुँदैन र?
साँच्ची नै हामीले आफैलाई कमजोर बनाइरहेका हुन्छौँ होला त्यति बेला।
के त्यो बेला शरीरले मस्तिष्कलाई म कमजोर छु भन्ने सन्देश पठाइरहेको हुँदैन त? पक्कै हुन्छ।
यसले त एउटा नयाँ दृष्टिकोण नै खोल्छ नि। सायद यो मौन भाषा अरूलाई देखाउन वा प्रभावित पार्नका लागि मात्र नभई आफूले आफैसँग निरन्तर गरिरहने सबैभन्दा गहिरो र सत्य संवाद पो रहेछ त।
हो त नि, आफैसँगको संवाद बाहिरी संसारलाई मात्र होइन, आफ्नै भित्री संसारलाई पनि शारीरिक मुद्रा मार्फत संकेत दिन सकिन्छ।
यो विचारले पक्कै पनि हामी सबैलाई अझ गहिरिएर सोच्न बाध्य बनाउनेछ। बन्द कोठाभित्रको हाम्रो आफ्नै आसनले पनि हाम्रो मनोविज्ञान निर्माण गरिरहेको हुन्छ भन्ने कुरा एकदमै शक्तिशाली छ।
एकदम शक्तिशाली। हामीले सधैँ अरूलाई कसरी प्रभाव पार्ने भनेर मात्र सोच्यौं, तर आफैलाई कसरी प्रभाव पार्ने भनेर कहिले सोचेका थिएनौं।
हो नि, सुरुमा हामीले भनेका थियौं, मुख खोल्नु अघि नै आँखा र शारीरिक आसनले संसारलाई बताइसकेको हुन्छ कि को राजा हो वा नोकर।
त्यही भनाइ।
अब यो भनाइलाई बाहिरी संसारको दृष्टिकोणबाट मात्र होइन, आफ्नै ऐना अगाडि उभिएर आफ्नै दृष्टिकोणबाट पनि हेर्न पर्ने बेला आएको छ है।
हो, आफैले आफैलाई कस्तो ऊर्जा दिइरहेका छौं भनेर मूल्याङ्कन गर्नुपर्छ अब त।
आजको यस अत्यन्तै रोचक, वैज्ञानिक र ज्ञानवर्धक अन्वेषणलाई हामी यहीँ विश्राम दिन्छौँ।
मलाई पनि यो छलफलमा सहभागी हुन पाउँदा एकदमै खुसी लाग्यो।
आशा छ यो गहिरो अध्ययनले मानव व्यवहार, स्नायु विज्ञान र मौन भाषाको एउटा नयाँ पाटोलाई बुझ्न हामी सबैलाई ठूलो मद्दत गर्यो।
पक्कै पनि गर्यो होला।
फेरि पनि यस्तै चाखलाग्दा विषयहरूको गहिरो अन्वेषणमा भेट्ने वाचासहित आजको लागि हामी बिदा चाहन्छौँ। अध्ययनशील रहौँ र आफ्नो मौन भाषालाई सधैँ सशक्त बनाइराखौँ।